मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
प्रधानमन्त्री केपी शर्माले अबको 3 वर्षमा चुलो चुलोमा बिजुलीको तार हुने बताएका छन्। अघिल्लो पटक प्रधानमन्त्री हुँदा उनले काँधमा सिलिन्डर बोक्ने युगको अन्त्य गरेर चुलो चुलोमा पाइपबाट ग्यास पुर्याउने बताएका थिए। तर यो पुरा नहुँदै उनले नयाँ नारा दिएका छन्, अब चुलोमा ग्यास पाइप होइन, बिजुलीको तार। काठमाडौँ उपत्यकामा बिजुली बस सेवा सुरु गर्दै प्रधानमन्त्री ओलीले यो 5 थान विद्युतीय बसको कुरा होइन, आगामी कार्यदिशाको संकेत भएको बताए। उनले भने, मैले ग्यासको पाइप भन्दा निकै चर्चाको विषय बन्यो। अब छिट्टै ग्यासको पाइप होइन, बिजुलीको तारबाट चल्ने चुलाको युगतिर जाँदैछौँ। हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्री समेत विद्युतीय हुनुपर्ने उनले बताए। संसार छिटो छिटो बगेको छ, यो 3 वर्षभित्र हामी पनि ग्यास पाइप चुलोमा होइन बिजुलीको चुलोमा जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ, तर दुनियाँ बदलिएको बदलिएछ, उनले भने। सन् 2020मा 20% विद्युतीय सवारी। प्रधानमन्त्री ओलीले विद्युतीय सवारीलाई जोड दिइने बताए। सरकारले 2020 सम्म कम्तीमा 20% सवारी साधन विद्युतीय बनाउने लक्ष्य लिएको उनले बताए। आधारभूत रूपमा लोड सेडिङ अन्त्य भएको र केही वर्षमै जलविद्युतमा स्वनिर्भर हुने भन्दै उनले भने, पेट्रोलियम ऊर्जाको ठाउँमा आफैले उत्पादन गरेको जलविद्युतको प्रयोगले अर्थतन्त्र, वातावरण, जनस्वास्थ्यमा लाभ हुनेछ। विद्युतीय सवारी प्रवर्धनका लागि इकाइ गठन गरेर कार्यक्रम सञ्चालन गर्ने उनले बताए। नेपाल विद्युत प्राधिकरणले 20 ठाउँमा चार्जिङ स्टेसन स्थापना गर्ने तय गरेको सुनाउँदै प्रधानमन्त्री ओलीले विद्युतीय सवारी आयात र प्रयोगलाई प्रोत्साहित गर्ने बारे सरकारले छलफल गरिरहेको बताए। विद्युतीय सवारी प्रयोगबारे दुई ठूलो छिमेकीको लक्ष्यलाई पनि सरकारले हेरिरहेको बताए। उनले भने, हाम्रो मोटर उद्योग छैन, बनाउने स्थापना गर्ने हो भने विद्युतीय गरे भयो। यसमा हामी विभिन्न विकल्पहरूका खोजी गरिरहेका छौँ।